विगत धेरै वर्षदेखि सेन्ट मेरिज एउटा स्कुलमा अध्यापन गराउने शिक्षिका हुनुहुन्छ र उहाँले त्यो सोच ल्याउनु भयो। That's good. हामी खालि यो गर त्यो गर मात्र होइन, उहाँहरूको के छ त क्षमता के छ, उहाँलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँले एउटा सोच ल्याउनु भयो। त्यो ग्रेट गरौँ त्यसो भने चाहिँ अन्तिमसम्म हामी कसरी हुन्छ अलिअलि पैसा जोगाएर भए पनि लास्ट आवरमा गर्न सकिन्छ भनेर अन्तिम क्षणमा तपाईँलाई यो दिएको। फेरि अन्तिम क्षणमा किन दिएको भन्दाखेरि यो कारणले दिएको है फेरि तपाईँहरूलाई। र शैक्षिक सत्र पनि सुरुवात छ, अनि त्यसले गर्दाखेरि जुन उहाँको परिकल्पना र हामी शिक्षा समितिका आदरणीय नन्दराम दाई हुन्छ, गीता बहिनी हुन्छ, लक्ष्मी बहिनी हुन्छ, एउटा गर्नुपर्छ भनेर हामी सुरु गरेर शिक्षा समितिबाटै पास गरेर हामी गरेको। र यो तपाईँलाई प्रेरणा दिँदाखेरि फेरि कस्तो प्रेरणा दिने व्यक्ति आउला, कस्तोहरूले देला भन्दाखेरि शिक्षक फेरि सबैभन्दा जान्ने व्यक्ति, नजान्ने भन्ने चिज केही पनि हुँदैन। वकिल पनि उहीँ हो, डक्टर पनि उहीँ हो, इन्जिनियर पनि उहीँ हो, होइन, सल्लाहकार पनि उहीँ हो, सबै यो के अरे सबै नजाने भन्ने केही हुन्न। तर केवल के नजाने हुँदो रहेछ, कार्य गर्ने क्षमता मात्र नजान्ने रहेछ क्या। म भित्र के क्षमता छ भन्ने कुरा थाहा नै नहुँदो रहेछ। कस्तुरीलाई आफ्नो बिडाको के अरे सुगन्ध थाहा नभए जस्तो शिक्षकहरूलाई आफ्नो भूमिका के भन्ने थाहा नहुँदो रहेछ। त्यही कारण स्थानीय लेभलको शिक्षकहरूसँग हामी सहकार्य गर्नुपर्छ र तपाईँ भएको प्रेरणा तपाईँहरूलाई गर्ने क्रियाकलापमा अब तपाईँहरूको भएको चिज यो यो छ है, तपाईँभित्र यो यो छ भनेर हामी क्लिक मात्र गरिदिने हो। हामी भाइ हुनुहुन्छ, उहाँले यो गर्नुपर्छ भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ, गरौँ त एकचोटि चाहिँ भने नयाँ नयाँ चेन्जहरू कुराहरू अपडेट भएका हुन्छ, धेरै कुराहरू उहाँले त्यो प्रेरणाका स्रोतहरू उत्प्रेरणा गरिराखेको चिज देख्दाखेरि यो मेरो विद्यालय भएको तिनवटा सामुदायिक विद्यालय चाहिँ यो दिनुपर्छ, अब चाहिँ चेन्ज गर्नुपर्छ भनेर सुरुवात गरेको छ। यसलाई तपाईँले आफूलाई यो केवल मलाई होइन कि यो हाम्रो समाजलाई, मेरो विद्यालय परिवर्तन गर्नलाई र हामी परिवर्तन भएपछि समाज परिवर्तन गर्न सकिन्छ भनेर सुरुवात गरेको छ। हामी त्यही कारण स्थानीय लेभलमा आफ्नो काम कर्तव्य अधिकार अलिकति त्यसमा जोडिन्छ र यो कार्यक्रममा तपाईँहरूले मनैदेखि आइदिनु भएको छ। यो कार्यक्रममा यो केवल वडाको मात्र होइन, तपाईँ हामी सबैको भन्ने सम्झिनु। म पनि एउटा सामुदायिक विद्यालय पढेको, यहाँ सबै हामी जति पनि यहाँ यो लेभलमा बसेका छौँ सामुदायिक विद्यालय पढेको। आज तपाईँलाई प्रशिक्षण दिने उपेन्द्र सर पनि सामुदायिक विद्यालयबाट पढ्नुभयो। सबै यो लेभलबाट पढेर हामी यहाँ आएको फेरि यसरी धेरै।
विद्यालय यहाँसम्म आइपुग्नको लागि हाम्रा पूर्वजहरूले धेरै मेहनत गर्नुभएको थियो। यहाँ पहिला पढ्ने कक्षा कोठा थिएन, भौतिक पूर्वाधारहरू राम्रो थिएन। उहाँहरूले आफ्नो मेहनत, तन मन धन मुक्काबाजी जे गरेर भए पनि विद्यालयलाई यहाँसम्म ल्याउनुमा हामीले उहाँहरूलाई सम्झनै पर्छ। र जहाँसम्म आज विद्यालय आयो यसको श्रेय अहिले भइरहेका प्रज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र शिक्षक साथीहरू नभइकन विद्यालय खडा हुँदैन। त्यसकारण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिई यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा लिएकी छु। आज धेरै समय नलिकन आजको हाम्रो प्रमुख उद्देश्य हामीले केही ज्ञान लियौँ, अध्यापन कार्यलाई अति ऊर्जावान बनाऊँ र विद्यालयलाई सधैँ हाम्रो यो तिनवटा विद्यालयका विद्यार्थीहरू जहाँ जाँदा पनि उनीहरूलाई सानो महसुस हुन नपरोस्, यस्तो किसिमको अध्यापन गराउनुहुने शिक्षकहरूलाई पनि सम्झँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 9 वडा समिति सदस्य श्रद्धेय श्री हिरादेवी बास्तोलाजीलाई उहाँले विद्यालयको भौतिक व्यवस्थापन स्थापनादेखि हालसम्मको कुरालाई समेट्दै आफ्ना भनाइहरू राखेर जानुभएको छ। अत्यन्त प्रेरणादायी भनाइहरू छन् उहाँका, यसलाई हामीले आत्मसात गरौँ भन्दै आजको यो प्रशिक्षण तथा उत्प्रेरणामूलक कार्यक्रमलाई अगाडि जोडिदिनु हुन म उपेन्द्र सरलाई अनुरोध गर्नुभन्दा पहिला आजका यस कार्यक्रमका संयोजक श्रद्धेय उपेन्द्र सरले ग्रहण गर्दै हुनुहुन्छ। सबैले ताली बजाएर एकचोटि उहाँहरूलाई हार्दिक आभार प्रकट गरौँ। हस् हस्, धन्यवाद।
तपाईँले 10 वर्ष पढाइसक्नुभयो र पढाउने कुराका बारेमा तपाईँ कहीँ गएर 1 घन्टाको क्लास लिन सक्नुहुन्न भने माफ गर्नुहोला, एकचोटि आफैलाई क्वेसन गर्नु जरुरी छ। त्यस कारणले मैले 10 वर्षभन्दा बढी पढाएको भयो, त्यही भएर दाइले मलाई फोन गरेर भाइ केही कुरा भनौँ न त भन्दाखेरि म भन्न आएको जस्तो रमाइलो भयो कि यहाँ त मैले चिन्जान भएका थुप्रै साथीहरू यहाँ हुनुहुँदो रहेछ। अनि तपाईँहरूको अगाडि बोल्न अलिक अप्ठ्यारो पनि लागिरहेको छ। तर जीवनमा कस्तो हुन्छ भने आँटै गरेर दुला भएर आइसकेपछि केटी रोयो भनेर नलाने कुरा पनि भएन, साथीभाइले गिज्याउलान् भनेर नलाने कुरा पनि भएन, होइन? दुला भएर आइसकेपछि त्यस्तै आजको कार्यक्रममा आइसकेपछि म जानेको कुरा तपाईँहरूसँग सेयर गर्छु। यो कार्यक्रम भनेको मैले भनेका कुरा मेरो शिक्षण अनुभव। 25 वर्ष अगाडि म एक कक्षालाई पढाउँथेँ, प्रतिभा उच्च माध्यमिक मैले एक कक्षालाई पढाउँथेँ। एउटा लेसन थियो, रामु सोसल स्टडी।